अब कतिजनाले अब यहाँ राजनीतिकरण गर्नु खोज्ला, यसतिर लाग्नु भएन। किन अब कि त पार्टीमा आउनु पर्यो, राजनीति गर्ने हो भने पार्टीमै लाग्नु पर्यो, होइन?
सरकारी निकाय आज दुईवटा महत्त्वपूर्ण समस्या समाधान गर्न केन्द्रित रहेको देखियो। विशेष गरी सुकुम्बासीहरूको समस्या समाधान गर्न सरकारको पहिलो प्राथमिकता स्वरूप सरकारका मन्त्रीहरू त्यसतर्फ गए। सुदन गुरुङले त्यसको महत्त्वपूर्ण जिम्मेवारी लिँदै यसलाई कसरी समाधान गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित रहे। त्यस्तै अर्को महत्त्वपूर्ण काम भनेको गणेश नेपाली जो आत्मदाहबाट मृत भएका थिए, महत्त्वपूर्ण सहमति भएको छ। यही विषयमा केन्द्रित रहेर यो भिडियो तयार छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। विशेष गरी भूमि व्यवस्थापन सहकारी त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल सहित गएको उक्त टोलीले सुकुम्बासीहरूको समस्या समाधान दीर्घकालीन रूपमा गर्ने महत्त्वपूर्ण योजना समेत सुनाएको छ र मन्त्रालय अन्तर्गत यो काम कसरी बाँड्ने, कसरी गर्ने, हचुवाको भरमा लाल पूर्जा बाँड्दा भोलि समस्या आउन सक्ने, कानुनी झमेला आउन सक्ने र यसले चाहिँ दीर्घकालीन रूपमा समाधान गर्नका लागि योजना रहेको भन्दै प्रतिभा रावलले यो आफ्नो योजना सुनाएकी पनि थिइन्। त्यस्तै त्यहाँ पुगेर गृहमन्त्री सुदन गुरुङले आफ्ना भनाइ के कस्ता राखे त भन्ने विषय पनि हामी तपाईँलाई सुनाउनेछौँ केही बेरमा। र यो जुन कार्यक्रम रहेको थियो, विशेष गरी सुकुम्बासीहरू जहाँ किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बसेका थिए त्यहाँ जलमग्न भएपछि उनीहरूलाई यति बेला चाहिँ खरीपाटीमा पुर्याइएको छ र खरीपाटीमा पुर्याइसकेपछि चाहिँ उनीहरूको अवस्था त्यहाँ कस्तो छ, कसरी अब राख्ने भन्ने विषय, सरकारको भिजन के छ भन्ने विषय सुनाउनका लागि चाहिँ गृहमन्त्री सुदन गुरुङ, त्यस्तै स्वास्थ्य मन्त्री निशा मेहता, शिक्षा मन्त्री सस्मित पोखरेल, श्रम मन्त्री रामजी यादव, महिला मन्त्री सीता वादी र प्रतिभा रावल सहित त्यहाँ पुगेका थिए र उनीहरूले चाहिँ विशेष गरी चाहिँ सुकुम्बासीलाई आश्वस्त पार्ने प्रयास समेत गरेका थिए। र त्यस क्रममा भूमि मन्त्री प्रतिभा रावलले चाहिँ सुकुम्बासीलाई सम्बोधन गर्दै सरकारको योजना सुनाइन्। उनले विशेष गरी हचुवाको भरमा लाल पूर्जा दिने होइन, भोलि तपाईँको पुस्तौँ पुस्तासम्म कसैले औँला उठाउन नसक्ने गरी नेपाल सरकारले काम गरिरहेको छ। नतिजामुखी कामका लागि समय लाग्छ, तर यो काम दीर्घकालीन र दिगो हुनेछ भन्दै उनले आश्वस्त पारेकी छिन्। मन्त्री रावलका अनुसार चाहिँ असारको तेस्रो हप्ताबाट बर्दिया जिल्लाबाट लाल पूर्जा वितरण कार्य सुरु भइसकेको छ र अबको केही हप्तामा नेपालका धेरै जिल्लामा यो प्रक्रिया अगाडि बढ्ने उनले जानकारी समेत सुकुम्बासीहरूलाई यो कार्यक्रममा गराएका थिइन्। सुकुम्बासीको नाममा वर्षौंदेखि हुँदै आएको राजनीति अन्त्य गर्न सरकारले ठोस कदम चालेको मन्त्री रावलको भनाइरहेको छ। मन्त्री रावलका अनुसार चाहिँ यो भावुकतामा आएर हतारमा लाल पूर्जा बाँड्दा भोलि अदालतमा मुद्दा पर्न सक्ने र गरिबको लाल पूर्जा खोसिन सक्ने खतरा समेत उनले औँलाएकी छिन्। उनले भनेकी छिन्, म इमोसनल भएर आज लाल पूर्जा दिउँला, तर भोलि कसैले मुद्दा हालिदियो भने खोसिन सक्छ, उनले भनेकी छिन्। त्यसैले नागरिकता लगायतका आवश्यक कागजात र विवरणहरू पुरा गर्नुपर्छ, त्यो तपाईँहरूकै सुरक्षाका लागि हो भन्ने उनले आश्वासन समेत बाँडेकी छिन्, दिएकी छिन्। र अब एक हप्तामै दिन्छु भनेर उनले चाहिँ भनेकी छैन र जति सक्दो चाँडो चाहिँ सुकुम्बासीहरूलाई दिने भन्ने विषय रहेको छ र मन्त्रीको रावलको भनाइ यो रहेको छ। त्यस्तै गृहमन्त्री सुदन गुरुङले त्यहाँ पुगेर चाहिँ के भने त यो पुरै भिडियो सुन्नुहोस्।
विभिन्न मन्त्रालयमा भए पनि हामी एकअर्कालाई सहायता गर्दै हामी काम गर्ने एउटा मन्त्री परिषद छ हाम्रो, होइन? अनि त्यही भएको हिसाबले पनि हामीलाई अब हजुरहरूले पनि अब मन्त्रीहरू हो, अब एकदमै ठुलैपट्टि हो भन्ने टाइपको सोच्दा नसोच्दा पनि हुन्छ हामीलाई चाहिँ, होइन? हामीहरू अब तपाईँहरूकै हेर्नु, हामीहरू त अब तपाईँहरूभन्दा कति सानो सानो छौँ, होइन? हाम्रो त आमा उमेर पनि हुनुहुन्छ, हजुरहरू त कति दाजुभाइको हुनुहुन्छ। त्यही भएको हिसाबले समस्या, तपाईँको समस्या हाम्रो समस्या हामीले लिएकै छौँ, यसमा हामी गम्भीर पनि छौँ, होइन? अनि अब बच्चाहरूको अब यो विवरण दिँदाखेरि चाहिँ हजुरहरूले अलिकति हामीलाई सहयोग गर्नु पर्यो, बुझ्नुभयो नि? अब कतिजनाले अब यहाँ राजनीतिकरण गर्नु खोज्ला, यसतिर लाग्नु भएन। किन अब कि त पार्टीमा आउनु पर्यो, राजनीति गर्ने हो भने पार्टीमै लाग्नु पर्यो, होइन? हामी छौँ त, त्यही भएर त यहाँ मन्त्रीहरू यसरी आएको छ सर्लाङ्गै पार्नु लागि। त्यही भएर तपाईँको अब यसमा चाहिँ राजनीति गर्न कसैलाई नदिनु, कसैले हाम्रो दुःखमाथि कसैले राजनीति गरेर टेकेर अगाडि बढ्नुहुन्छ भने तपाईँहरूले दुःख पाएको पाएकै हुन्छ, उहाँहरू कतारमा गइरहनुहुन्छ। त्यही भएर।
सुनिहाल्नुभयो गृहमन्त्री सुदन गुरुङले होल्डिङ सेन्टरमा पुगेर सुकुम्बासीहरूलाई सुनाउनु भएको आफ्ना कुरा र यो विषय चाहिँ कार्यान्वयनतर्फ जाओस् शुभकामना पनि। सँगै गणेश नेपाली मृत्यु प्रकरणमा सरकार र पीडित पक्षबीच चाहिँ महत्त्वपूर्ण सम्झौता भएको छ। यो 9 बुँदे सहमति भएको समाचार अब तपाईँहरूलाई यहाँ हामी राख्दैछौँ। विशेष गरी नेपाली जो गणेश नेपाली हुनुहुन्छ उहाँको परिवारलाई चाहिँ 9 बुँदे सहमतिमा के के विषय राखिएको छ भन्ने विषय चाहिँ जानकारी गराउँछौँ। विशेष गरी उचित राहत प्रदान गर्ने, आश्रित छोरीको उच्च शिक्षासम्म पढाइको व्यवस्थापन गर्ने, श्रीमतीलाई रोजगारी उपलब्ध गराउने तथा घटनाको निष्पक्ष अनुसन्धान गर्ने गरी सहमति भएको छ। यो मुद्दामा यिनै विषय उल्लेख भएका छन्। विशेष गरी नेपाल सरकार, काठमाडौँ महानगरपालिका र पीडित पक्षबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी समेत उपस्थित भएर यो सहमतिमा चाहिँ हस्ताक्षर भएको हो र यसमा चाहिँ विशेष गरी के के भनिएको छ भन्ने विषयहरू चाहिँ सरसर्ती तपाईँलाई जानकारी गराउँछु। यो घटनाको चाहिँ निष्पक्ष छानबिन गर्ने नेपाल सरकारका पूर्व न्यायाधीशको संयोजकत्वमा यथाशीघ्र एक स्वतन्त्र छानबिन समिति गठन गर्ने विषय बुँदा नम्बर 1 मा तयार छ। त्यस्तै स्वर्गीय गणेश नेपालीलाई चाहिँ शहीद घोषणा गर्ने सम्बन्धमा प्रचलित कानुनी विगतको अभ्यास तथा गठन हुने छानबिन समितिको प्रतिवेदन र सिफारिसका आधारमा नेपाल सरकारले आवश्यक निर्णय गर्ने भनेर दोस्रो बुँदामा उल्लेख भएको अवस्था रहेको छ भने तेस्रो बुँदामा चाहिँ घटना घटेको दिन उक्त घटनास्थलमा फिल्डमा अग्रभागमा खटिएका काठमाडौँ महानगरपालिकाका महानगरीय प्रहरी बलका कर्मचारीलाई पछि छानबिन आयोगको प्रतिवेदनको सिफारिस बमोजिम जाने गरी अहिले निलम्बन गर्न काठमाडौँ महानगरपालिकालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले एउटा लेटर चिठी पठाउने भन्ने विषयसम्मको त्यो सम्झौता भएको अवस्था रहेको छ। त्यस्तै चौथो बुँदामा काठमाडौँ महानगरपालिकाले आगामी बस्ने कार्यपालिका बैठकले निर्णयअनुसार मृतकको श्रीमतीलाई निज उनको योग्यता अनुसार चाहिँ रोजगारी सुनिश्चित गर्ने विषय पनि रहेको छ। उहाँको श्रीमतीलाई चाहिँ हामी अहिले नागरिकता दिएको गृहमन्त्री सुदन गुरुङले नागरिकता प्रदान गरेको दृश्य पनि सँगै तपाईँ हेर्न सक्नुहुनेछ। आजै उहाँले काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता समेत प्राप्त गर्नुभएको छ र सँगै आज भएको सहमति अनुसार चाहिँ सोही चौथो बुँदामा चाहिँ मृतककी छोरीको उच्च शिक्षासम्मको अध्ययनका लागि चाहिँ काठमाडौँ महानगरपालिकाले सम्पूर्ण खर्चको प्रबन्ध मिलाउने र यसका लागि चाहिँ नेपाल सरकारले सम्बन्धित निकायमा समन्वय गर्ने भनेर चौथो बुँदामा उल्लेख भएको आजको यो सम्झौता रहेको छ भने पाँचौँ बुँदामा चाहिँ काठमाडौँ महानगरपालिकाको आगामी कार्यपालिका बैठकबाट निर्णय गराई मृतकको आश्रित परिवारलाई राहत स्वरूप यथोचित रकम उपलब्ध गराउने भन्ने विषय पनि उल्लेख भएको छ। मृतकको अन्तिम संस्कारका लागि आवश्यक पर्ने सम्पूर्ण व्यवस्था तथा काठमाडौँमा गरिने काजक्रियाको आवश्यक व्यवस्था काठमाडौँ महानगरपालिकाले नै गर्ने सम्मको विषय पनि यहाँ छ भने सातौँमा चाहिँ पीडित परिवार तथा आफन्तको तर्फबाट मृतकको शव बुझलिने र शव परीक्षण, पोस्टमार्टम लगायतका कानुनी प्रक्रियामा पूर्ण रूपमा सहयोग र सहजीकरण गरी गर्ने सम्मको विषय यसमा रहँदा त्यसपछि चाहिँ शव जिम्मामा लिने यो पोस्टमार्टम पछि भन्ने विषय उल्लेख हुँदा आठौँ बुँदामा चाहिँ मृतकका एक घरका परिवारलाई आतेजाते काठमाडौँ महानगरपालिकाले चाहिँ खर्चको व्यवस्थापन गर्ने र पीडित परिवारका एक घरका परिवारलाई स्वास्थ्य बिमाको कार्यक्रम अन्तर्गत स्वच्छ खाद्य स्वच्छता मन्त्रालयबाट आवश्यक समन्वय गर्ने विषय पनि यसमा उल्लेख भएको अवस्था रहेको छ। र यसमा चाहिँ काठमाडौँ विशेष गरी सरकारी निकायको तर्फबाट ईश्वरराज पौडेल जो प्रमुख जिल्ला अधिकारी काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख हुनुहुन्छ, त्यस्तै सरोज गुरागाई चाहिँ प्रमुख प्रशासकीय अधिकृत काठमाडौँ महानगरपालिकाका हुनुहुन्छ भने दोस्रो पक्ष विशेष गरी चाहिँ यो उहाँको निधन भइसकेपछि चाहिँ दोस्रो पक्ष अर्थात् पीडित पक्षकोबाट एकमाया नेपाली उहाँको श्रीमती गणेश नेपालीको श्रीमतीले हस्ताक्षर गर्नुभएको छ भने चिनी नेपाली मृतकको बुबा, सौरी नेपाली मृतकको आमा, मदन नेपाली मृतकका दाजु, सुन्दरी नेपाली मृतकको बहिनी, भक्तबहादुर राउत वार्ता समितिका सदस्य लगायतले यसरी हस्ताक्षर गरेर यो जुन दुई दिनको यो तनाव रहेको थियो सरकारले यसलाई चाहिँ न्यूनीकरण गर्ने प्रयास गरिरहेको छ। विशेष गरी सुकुम्बासी र गणेश नेपाली बीच जुन समस्या देखिएको थियो यो समस्यालाई चाहिँ गृह मन्त्रालय सरकारी निकायले समाधान गर्ने प्रयास गरेको देखिन्छ।